हेलो, गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। र आज चाहिँ भनेदेखि अहिले काममा जानुभन्दा अलिकति अगाडि चाहिँ मेरो यो बाइकको चाहिँ एकदमै मोनोसकर चाहिँ ओइल लिक हुन थाल्यो यहाँनिर है। र मेरो चाहिँ यहाँ पुरानो पनि थियो, यो चाहिँ राम्रै थियो कि मैले अलिकति उयो पुरानो भएर अलिक हार्ड भएर मैले चेन्ज गरेको थिएँ, यो चाहिँ राम्रै थियो है। र अब यही लाउन आँटेको, किन अब नयाँ लाएर त बेकार है, यो काम गर्दै राम्रै काम गर्दै थियो यसले पनि है। योभन्दा चाहिँ यो कहाँ कहाँ काम हो, यो चाहिँ एकदम जर्किन बेसी भयो, यसको ओइल पुरै लिक भएर हेर्नुहोस् त। र म चाहिँ अब यो चेन्ज गर्नु पऱ्यो भनेको, सक्छ कि सक्दैन हेरौँ है, खोलेर हेर्नुपर्ने छ। यो चेन्ज गर्नु लाग्यो फिटरकोमा पुग्नेछ म त घोडा पक्ला घोडा पक्ला घोडा भन्दा पनि डरलाग्दो जर्किन गर्छ कि। अन्त चाहिँ मैले नसकेर नै अब यो लगाउनु पऱ्यो भनेर है। ए आज त के बिहामा त अलिकति जाने। ए बेहुली त यहीँ रहेछ त, ऊ बेहुली यहाँ आएछ, बेहुली भुलेछ है यहाँ, बेहुली यतै रहेछ, बिहामा जाने बेहुली यतै रहेछ ऊ। ए के हो जिग्मी बिहामा गएको? ए ऊ लोकन्दी पनि यहाँ आइरहेको रहेछ ऊ यहाँ हेर त। ए सबै बखुलाएर है। ए यतै होइन लजाउँछ पो कालीकेटी त, यता कालीकेटी हो, कालीकेटी हो। ए ल अब बिहा त आज त डल्लै खाएर आउने भएछ। ए बेहुली खै अन्त सिँगार पाकार राम्रो भएन रहेछ, लिपस्टिक भएन हौ सिँगार पाकार।
गएको छैन।
ऊ यहाँ आएछ ल, बेहुलीको साथी यहाँबाट उता आउँदै रहेछ हो। अर्को बेहुली चाहिँ भित्र रेडी हुँदैछ, सकेको छैन, रेडी बनाउँदैछ है। यहाँ बेहुलीहरू चाहिँ पुरा रेडी हुँदैछ आज चाहिँ यहाँभित्र। तपाईँहरूलाई देखाइदिइहाल्छ अर्को बेहुली है। जन्ती जानुको लागि सब रेडी हुँदैछ यहाँ बिहाको है। कहाँ गयो एउटा दिदी जन्ती यहाँ? ऊ यहाँ रेडी बनाउँदैछ एउटा जन्ती जानुको लागि हो। बेहुली रेडी भएर आइसक्यो, जन्ती जानेर अझै रेडी हुँदैन। बेहुला चाहिँ फेरि कता गएछ? बेहुला बाख्रा गोठाला गएछ, रेडी भएछ नि। बेहुला चाहिँ बाख्रा गोठाला गएछ, रेडी भएछ है। ल साथीभाइ त्यतिकै रेला है। अब सबैजना बिहा जानु आँटेको उनीहरू चाहिँ है। र आज चाहिँ घर बसाइ चाहिँ हाम्रो हो। र त्योभन्दा अगाडि चाहिँ म चाहिँ काममा जाने नि खासै चाहिँ, तर यो चाहिँ पहिला चाहिँ सबैभन्दा पहिला यो मोनोसकर चाहिँ फेर्नुपर्ने। यो नलगाइकन चाहिँ नि म चाहिँ बाइक चलाउनु नसक्ने, यस्तो यस्तो भएर पछाडिको बममा ठेला उठ्ने रहेछ यस्तो पाराले। अब चाहिँ यहाँ हेर्नु नि, यस्तो प्रेसर बेसी भएर फाटेछ पनि, ऊ सिटै फाटेछ हेर्नु त, कति चाहिँ उठाउँदै होला अब यसले है। ऊ अब फेरि अर्कोलाई फोटो खिच्नु पऱ्यो न, भिडियो गरिरहेको छ के फोटो खिच्नु हौ बित्थामा। आमामा फोटो खिच्नु पऱ्यो, मान्दैन हौ मान्दैन, हाम्रो दिदीबहिनीहरूले मान्दैन। ल राम्रो है, एकदम राम्रो है त। अब के छ टल्क्यो। ए के हो खिचेर भयो खचा गर्छ त हल्लेन। ए एकछिन एकछिन, अलिक खुट्टा बेसी निस्केछ।
अलिअलि त निस्किने खुट्टा।
एकछिन ब्याक गर्नु, म फेरि खिचिदिन्छु। र अब हाम्रो उयोलाई चाहिँ एकदम दामी खिचिदिनु पऱ्यो नि त होइन। अब चाहिँ पोज हेरिहाल्नु, पोज। ए पोज हेरिहाल्नु, खतरा दिएको छ है। त्यो त यहाँ बेहुली भनेको नि, बेहुला गोठाला गइ गएर रेडी भयो नि, लोकन्दीहरू ऊ पर सबै आज फोटो सेसन हुँदैछ यहाँ चाहिँ। यसलाई पनि बखु लगाइदिएको, यो बिउ कि म्याउ गर्दैछ त यहाँ। जन्ती पार्टीहरू चाहिँ लाग्यो है अब चाहिँ है। तल छिटो जानु त्यहाँ खसी मासुहरू उम्किन्छ नत्र भने। ल साथीभाइ अरूहरू चाहिँ लाग्यो है, म चाहिँ कामै गरिरहेको छु। अलिक त्यो बाइकको त्यो खोल्नु कोसिस गर्दैछु, सकेको छुइनँ कसरी खोल्नु पर्ने हो। टाइट रहेछ कि, जुगाड खोज्दैछ अब फेरि खोल्नेको लागि पनि।
A few moments later.
अहिले चाहिँ भनेदेखि मैले चेन्ज गरेँ है, पुरानो लगाइसकेँ, पुरानो पनि खिया लाग्यो तर तेल चाहिँ लिक भएको छैन है। र त्यो अघिको भन्दा चाहिँ धेरै आथावा छ जस्तो लाग्यो है, तर भए पनि ट्राई गर्छु है। अब सिटहरू जोड्दैछु र अघि जोड्दै गर्दै चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ है, किन भन्दाखेरि अब आफै मेकानिक आफै भिडियो गर्नु थाल्यो भने त देख्ने कुरा होइन। एक ट्राई चाहिँ तल पुगेर आउनुपर्छ कि हुने हो कि नहुने थाहा पाइहाल्छ। अब चाहिँ ल ट्राई गरेर आएर भन्छु भयो कि भएन है। नभए त आमामामा हिजो त अस्ति त यस्तो चाकहरू ठेला उठ्ला जस्तो भएको थियो कि, आज चाहिँ हेरौँ अब कस्तो हुँदो रहेछ।
ल साथीभाइ, एक ट्राई मारेर आयो हो। त्यो नयाँभन्दा त्यो अहिले भन्दा चाहिँ यो अलिक पुरानो, अलिकति आथाबा हुनु त यो पनि बिग्रेकै हो, बिग्रेर निकालिराखेको, तर त्यो अर्को चाहिँ तेल पुरै लिक भइरहेको, यसको चाहिँ तेल लिक भएको छैन र चाहिँ आथाबा रहेछ है। यो चाहिँ अलिकति तेल कम्ती मात्रै भएको होला सायद है। यो चाहिँ तर फिटरले चाहिँ एकैचोटि फेर्नु पर्दो रहेछ नि त, यो चाहिँ बनाउँदैन भन्दा बनाउनु त खासमा बनाउँदो रहेछ, तर अब फोनतिर मात्रै देखेको है। यो चाहिँ फिटरले चाहिँ बनाउनु मान्दैन रहेछ, निकालेर अर्को लाउनु पर्दछ। अर्को ल्यायो भने चाहिँ 5000 जस्तो पर्छ हो। अन्त चल्छ भनेर चाहिँ राखिदिएको नि यत्तिकै। ए हत्तु बनायो, तर निकालेर लाउनु चाहिँ मलाई यस्तो साह्रो पारेको कि जबरजस्ती गरेर लगाएको नि, हरेस बनाइदिएको नि नभए त आमामा। आया हो। अब चाहिँ चिया खाइराखेर काममा जानुपर्छ। काममा भन्दा पनि आज लेकबारी जानुपर्ने छ कि घुम्नु, त्यसै कारणले अलैँची बारीहरू के हुँदैछ भनेर है। अब एक कप चिया खाइराखेर चाहिँ निस्किन्छु म। अहिले चाहिँ भनेदेखि धेरै माथि आइसकेँ घरदेखि है, र फलाटे भन्ने जग्गा आइसकेको छु। उकालो चढ्दैछ, अझै निकै हिँड्नु छ है। माथि रिकिमबारी जाँदै गरेको नि है, गाईबस्तुहरू पस्दैछ कि भनेर अलैँची बारीमा अस्ति फाँडेकोदेखि उता म पुगेको छैन हो। अन्त चाहिँ आज चाहिँ यसो अलिकति घरमा त्यो बाइक बनाइराखेर अलिक फ्री भयो कि त्यतिकै निस्किँदैछु माथिनिर है। हेरौँ अब माथि अलैँचीहरू बा सुक्दैछ के हुँदैछ कसो हुँदैछ केही थाहा पत्तो छैन होइन। अस्तिदेखि आएकोदेखि गएकै छुइनँ। अन्त चाहिँ अहिले जाँदैछु म, तपाईँहरूलाई पनि देखाउँछु ल रिकिमबारी कहाँ हो के हो। तपाईँलाई याद छ, तर अस्ति त मैले बर्खा फाँडेको है। तर अब बेसी छ कि हिँड्नु चाहिँ साह्रो पार्छ। सिधै अब चाहिँ बारीमा पुगेर देखाउँछु ल तपाईँहरूलाई। बल्ल बल्ल बारी आइपुगेँ। बारी चाहिँ यस्तै हो, अस्ति फाँडेको थिएँ कि जङ्गल त आएको छैन अझै पनि। र अब अलैँची बारी चाहिँ यस्तै हो। बिरुवा अहिलेसम्म त अथवा राम्रै रहेछ है, तर गाई पसेछ यो भित्र। यो त गाई कुदाउँदो रहेछ त हौ। कसको गाई चाहिँ आउँदैछ हौ? कुन चाहिँको गाई आउँदो रहेछ नि माथि माथि टुप्पी त मुराइहालेछ बाटो बाटो है। ए टुसाहरू यसो मुराउनु थालिहालेको रहेछ नि। कसको गाई आउँदैछ यहाँभित्र चाहिँ? त्यो दुखाले लगाएकोमा चाहिँ कसको गाई हाल्दैछ फेरि? खै अब यो मान्छेहरूलाई के भन्नु सक्नु, गोरु मान्छेहरूसँग हो कि होइन साथीभाइ, होइन? ए गोरु मान्छेहरूलाई के चाहिँ भन्नु अब, यत्रो अलैँची लगाएकोदेखि गाई बस्तु कुदाउँदैछ यहाँभित्र। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि म घुमेर पनि बारी घुमेर पनि फर्किँदैछु है। बेसी बस्ने काम थिएन, वरिपरि घुमिहालेँ है। यहाँ बाटोमा यस्तै छ, यहाँ घर बनिँदैछ है। घर चाहिँ हाफ इँटाको रहेछ। अस्ति म यहाँ फार्नु आउँदा रोप्दै गरेको आलुहरू पनि कता कता बस्यो। यो चाहिँ गबीको टपपट्टि हो, गबीको गाउँ चाहिँ सिरानपट्टि, तर म चाहिँ यता साइड साइडबाट आउँदैछ, गाउँ चाहिँ उता छ हो। र म चाहिँ यहाँ ताबेको छेउछाउमै हो यो चाहिँ रिकिम भन्ने जग्गा चाहिँ ताबे ती पल्लोपट्टि हो। आँखामा के पसेको। र अलैँची बारीहरू सब ठिकै रहेछ है, अलिअलि गाई पोसेर खाएछ है, त्यो फाल्टै कुरो। र अब अहिले चाहिँ बाटो चाहिँ यस्तै सुलसुले छ, जङ्गलको बाटो। यो चाहिँ गाउँको साइडपट्टिबाट हो नि, गाउँ यता पर्दैन, गाउँ चाहिँ उता उता पर्छ हौ। अन्त यता यताबाट सब यता साइड चाहिँ अलैँची बारी डल्लै हो, तर अहिले चाहिँ अलैँची छैन र जङ्गलै बेसी छ अलैँची चाहिँ बारी चाहिँ सबको। यो सब उतैतिर केरामपट्टिकै बारीहरू हो अलैँची बारी चाहिँ सबै। यो यतापट्टि सबै केरामपट्टिकै हो, यता चाहिँ होइन, यता गाउँकै गबी गाउँकैहरू हो। आइया हो, झन्डै लड्यो। र यहाँ चाहिँ देख्दैछ नानाको घर हो, यहाँ नाना बस्छ है एउटा।
अरू चाहिँ उतै उतै छ बेसी जस्तो घर है। यताबाट मैले भेट्ने भनेको चाहिँ यो पाटाबाट झर्दा झर्दा घर भेट्ने भनेको नै मैले दुईवटा कि तिनवटा घर भेट्छ, अरू चाहिँ उतै छ गाउँ घर चाहिँ सबै। बाटोहरू चाहिँ खतरा छ है, तर उहिले गोठ जाने बाटोहरू हो यो चाहिँ, गाई गोठ जाने बाटो हो सबै। आयो। र अहिले चाहिँ भनेदेखि म दोक्चुम डाँडा छिरेँ है। यो दोक्चुम डाँडा भनेको चाहिँ पहिला चाहिँ यहाँनिर चाहिँ तिनजना बाजेहरू थियो, बिहा नगरेको बाजेहरू। र यहाँ चाहिँ गोठ थियो बाजेहरूको है, गाई गोठ थियो। अन्त उता तल चाहिँ घर थियो र बाजेहरू सबै बितेर गयो, घर पनि तोड्यो है। अन्त बाजेहरू छैन, रुखहरू यत्रो यत्रो पलायो। पहिला हामी सानो सानो थियौँ यता आउँदाखेरि, अन्त यहाँ बाटी भट्टीहरू जाँदाखेरि चाहिँ यहाँनिर घरमा चिया खान्थ्यो, दोकान पनि थियो सानो है। अहिले त अब यस्तो जङ्गल भइदिइरहेको छैन। घरेटी चाहिँ यहाँ थियो, यहाँनिर। यो चाहिँ घरेटी हो, अलिअलि देख्दैछ पनि, अलिअलि घरेटी देख्छ यो। यहाँनिर चाहिँ घरेटीको ढुङ्गाहरू छ। यहाँ घर थियो है दुइटा, यतापट्टि किचन थियो, उता कोठाहरू थियो, घरै थियो। अहिले चाहिँ जङ्गल यत्रो यत्रो रुख भलाइसक्यो है। निकै वर्ष भयो तिनैजना बाजे खसेपछि चाहिँ घरै अब तोड्यो भनौँ न। यो चाहिँ हाम्रै जमिन हो है, हाम्रै जमिनमा बसेको थियो बाजेहरू चाहिँ। पहिला उतापट्टि उनीहरूको जमिन चाहिँ ऊ परपट्टि थियो, दोक्चुमपट्टि। दोक्चुम भने चाहिँ यता हो नि खास, दोक्चुम भन्ने चाहिँ उनीहरू यहाँ सरेर आएकोले गर्दा यहाँ चाहिँ दोक्चुम डाँडा भनेको है। उता चाहिँ पहिरोले गरेर क्या, अन्त चाहिँ पहिरोले उता जग्गा जमिन भत्काएपछि चाहिँ यता आएर बसेको थियो है। खेतीहरू चाहिँ उतै गर्थ्यो र यहाँ पनि डल्लै उनीहरूले गर्थ्यो खेती। पछाडि चाहिँ दाजुहरू आएर बस्यो यहाँ चाहिँ है। यहाँनिर छ दाजुहरूको घर चाहिँ यहाँ मुनि। लास्ट अब मैले भेट्ने घर भनेको नै यही दाजुहरूको घर हो, त्यहाँदेखि चाहिँ भेट्दैन। यो चाहिँ गाडीको रोड जस्तै देख्दै होला तपाईँहरूले है, गाईको बाटो नि फेरि खतरा छ नि, गाईको बाटो पनि गाडीको रोड जत्रो छ। खाल्टा खेल्दै नआउनु भने चाहिँ बाइक कुद्ला जस्तो बाटो रहेछ नि। यहाँ चाहिँ दाजुहरूको घर यहाँ मुनि छ, गब्बीमा हो यो। ए हो, बल्ल गाउँ छिर्यो हौ गब्बी। आलुबारी नयाँ सिन्टाक्स। ओ सुँगुर हावा खाँदै रहेछ यहाँनिर। यसको छाना पनि छैन। ए पर सुत्दो रहेछ उसको त। अरे बाफ्रे, यो त खतरा रहेछ त, भिआइपी सुँगुर रहेछ त। तिनवटा उसको त परनिर सुत्ने रुम रहेछ, त्यहाँ किचन रहेछ, यहाँ उसको हावा खाने जग्गा रहेछ। ल साथीभाइ, एक फन्को मारेर पनि आइसकेँ घर है। म चाहिँ यहाँ आइपुगिसकेँ, सोतङबारीपट्टिबाट घुमेर आएको। इस, यो चाहिँ घरको माथिल्लोपट्टि, तर खुट्टा दुखिरहेको छ, अस्ति लड्यो ठोकेको खुट्टा कि, हिँड्दा अलिक खोङच्याङ खोङच्याङ हुँदैछ साथीभाइ। सिधा गब्बीमा एकछिन बसिराखेर सरासर आइगएको नि है। त्यहाँ माथि त देखाएन पनि तपाईँहरूलाई। के भयो यहाँ चाहिँ सराङ बज्दैछ। ए यहाँ पानी फेरि लिक हुन थालेछ, फेरि दुःख पाएँ, बनाउनुपर्छ अब एकछिन बादमा। ल साथीभाइ, अहिले चाहिँ भनेदेखि है गाई पनि धोइसकेँ मैले बेलुकीको काम है। र आजदेखि चाहिँ यहाँ एउटा दुना बढेको छ। अघि बिहानै ए नयाँ मेहमान आएको छ। यो चाहिँ एकदम उसको मर्जीले कुद्छ यहाँ। यो चाहिँ अघि बिहान मात्रै जन्मेको, यहाँ 4 बजी बिहान जन्मेको। यसले ब्याएको है, यसले ब्याएको यतिको छ है। खतरा छ, ह्यान्डसम ब्रो निस्केको छ है। ओ ह्यान्डसम ब्रो, ह्यान्डसम छ नि यो त है। ल रात परिसक्यो है, म गाई धोइराखेको थिएँ, फेरि एउटा फिर्के बनाइसकेको छैन, दुईवटा फिर्के सारिसकेर आएको कि अझै बनाइसकेको छैन। यो कुनै के भएछ कि त्यो मिलेको छैन, त्यो बनाइहाल्नु पर्नेछ, घाँस सास लगाइराखेर त। र साथीभाइ काम सकेर भर्खर हातखुट्टा धुँदा ओर्दा चाहिँ अँधेरो पनि भइसक्यो है। फिर्के सार्दा ओर्दा भिजेर पनि लाफो भयो, पुछेको नि अहिले। ल लुगा सुगा पनि फेरिसकेँ है। अब चाहिँ काम सकेँ, बेलुकीको काम पनि सकेँ। काम चाहिँ बेसी हुँदैन कि खासै भने चाहिँ कि चाहिँ हार्ड काम चाहिँ होइन कि, तर कुदी कुदाइ बेसी क्या। छे छे छे, वाक्कै भयो क्या, कुरो गाडी जङ्गल गाडी। ल साथीभाइ आजको लागि यति नै। गुड नाइट सबैजनालाई, भोलि भेटौँ।